रेडी भयो साथी, हाँसिदेऊ न कहिले काहीँ त। साथीहरू, हाम्रो चाहिँ चट्टसँग लगाएर मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल आशा राई याङबुङ च्यानलमा है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन। अनि आज चाहिँ मैले बिहानैदेखि भ्लग स्टार्ट गरेको छु है। अनि आज चाहिँ हामी सबैजना फ्यामिलीहरू सास ससुरालाई लिएर चाहिँ हामी ह्याप्पील्यान्ड जान आँटेको सुरुङ्गा होइन। अनि त्यसैले यहाँदेखि चाहिँ हामी सबै बोकेर जान आँटेको के, अब ड्राइभ पिकनिक भन्दा पनि अब त्यहाँ गएर खानुभन्दा फ्यामिलीसँग बनाएर खाँदा मजा आउँछ नि त, बसेर मजा आउँछ भनेर चाहिँ। अनि बिहानैदेखि हामीले मोमो बनाइराखेको छौँ, हजुरहरूलाई चाहिँ त्यो भ्लगमा देखाइनँ क्या, मोमो चटपटीहरू बनाइराखेको छु। अनि यहाँ देखाइदेऊ न, गिलोहरू त्यहाँ बनाएको छौँ। अनि मोमो चाहिँ यहाँ अलिकति पाकिसक्यो, त्यहाँ पनि पाकिसक्यो होइन। अनि हजुरहरूलाई चाहिँ मैले भ्लग किन स्टार्ट गरेँ भने मलाई यो मोमो देखाउनु मन लागेको थियो क्या। यो मोमो चाहिँ स्पेसल्ली है, स्पेसल्ली मान्छेले बनाएको कि, मान्छे त मान्छेको मान्छेले भन्दाखेरि स्पेसल्ली हेर्नु यस्तो राम्रो डिजाइन छ होइन, यस्तो राम्रो डिजाइन छ। यो चाहिँ मेरो बुढाले बनाएको फर्स्ट टाइम है, यति राम्रो छ। मुजा हेर्नु न, यहाँनिर फिनिसिङ यस्तो राम्रो छ है। त्यसैले तपाईँलाई यहाँदेखि नै स्टार्ट गरेको मैले चाहिँ भ्लग होइन। अनि यहाँनिर चाहिँ मैले मटर उमालिराखेको छु चटपटीको लागि, दामी हुन्छ भनेर। हाम्रो चाहिँ साइड क्यारी ब्याग चाहिँ यो परेको छ जेब्रा, यहाँनिर सबै सामानहरू राखेको छ, अमिलोहरू गरिसकेको छौँ। अनि यसरी यहाँ टक्क काँक्राहरू धनियाँहरू गऱ्यौँ। अनि मैले चाहिँ अघि अचार बनाइसकेको छु मोमोको लागि है, मोमोको लागि अचार बनाइसकेको छु। अनि कोक स्प्राइट लिएर जाने। हामी चाहिँ बसिरहनु भएको छ ढाड दुखेर टिभी हेर्दा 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 गरेर भर्खर निक्लिनु भएको। अनि हामी चाहिँ यहाँदेखि खाना खाएर निस्किन आँटेको। अनि हामीले चाहिँ यहाँदेखि दमकदेखि चाहिँ सुरुङ्गासम्म चाहिँ के अरे सिटी रिजर्भ गरेको छु होइन, अप एन्ड डाउन गर्नको लागि। अब गाडीमा चाहिँ अलिक असजिलो हुन्छ आमा बुवालाई भनेर मैले चाहिँ सिटीमा रिजर्भ गरेको। गाडी पनि रिजर्भ गर्दा त हुन्थ्यो होला, गाडीमा चाहिँ अलिक टाउको दुखिहाल्छ, 15-20 मिनटको छ भने पनि टाउको दुख्छ, त्यसैले गर्दा सिटी रिजर्भ गरेको छु। अनि खाना खाने ओर्ने अनि जाने। ल साथीहरू, हामी चाहिँ सबैजना रेडी भइसक्यौँ है। अब हामी चाहिँ ह्याप्पील्यान्ड सुरुङ्गा जान आँटेको। ए, आमा चाहिँ चट्टी बोक्ने, हामी यहाँ मोमोवाली छ होइन। अनि ससुरा बुवाले झन् चिसो सिसो बोकिसक्नुभयो, त्यही पनि हाम्रो ब्याग चाहिँ जेब्रामै। बुवा चाहिँ अट्टी नअट्टी बसिरहनु भएको छ यहाँ चिप्लिक्क परेर। आमाले चाहिँ हेर न बिचरा दुलो खोज्दैछ कहाँबाट हात उयो गरौँ भनेर। ए हाम्रो चाहिँ यहाँ चाहिँ मेरो छोराको चाहिँ मुड अफ भइरहेको छ, उठेदेखि कोरु कोरुकै छ। कुसाङ यता हेरिदेऊ, मुड अफ भइरहेछ, आँखा चिलिलिलिलिली पारिरहेको छ। आयो मान्यो हो, आमाले दुलो खोज्छ। बुवा ठिक छ? ठिक छ? अँ। हाम्रो बुवा चाहिँ यहाँ निदाएर केही छैन साथीहरू, हेर्नु है, यहाँ हेरिराख्नु मात्र पर्छ कि। हेर्नु न, यहाँ हामी पनि सुतिसकेको छ, बाजे नाति सँगै। यहाँ हेर्नु न, लत्रिसक्यो अब। यहाँ हाँसेको हाँसै छ। बुवा मजा आयो? मजा आयो? निदाएको निदाइ हुनुहुन्थ्यो नि त, फेरि निदाउँदैछ मान्छे त सपनामा पो गर्दैछ। म गर्छु। ल है साथीहरू, हामी चाहिँ ह्याप्पील्यान्ड आइपुगिसकेको छौँ। सबैजना परेर एक एकवटा सामानहरू बोकेर। उहाँ चाहिँ हेर न, उहाँलाई चाहिँ यता लगाइसक्यो गरिसकेँ। ह्याप्पील्यान्ड आइसकिसक्यौँ। कुसाङ चाहिँ सुतेर भर्खर उठ्दैछ। आमाले हेर न त्यहाँनिर सबै। बुवा त हेर्नु न, भारी बोकेर पाहाड गएको जस्तो भारी बोकिरहेछ। आमा मजा लाग्यो अलिक सब उयो के भन्छ, ऊ फुलहरू देखेर राम्रो लाग्यो। अँ यति धेरै छ कि खेल्न। अब यिनीहरूलाई यति खेलाउँछु। बुवालाई चाहिँ आज म रोटेपिङ खेलाउने है साथीहरू, रोटेपिङ खेलाउँछु। अँ म त उयो चक्कर लाग्छ। एकछिन विश्राम गरेको, नानी अलिक खेलोस् भनेर फ्रेस होस् भनेर। हेर्नु न कति राम्रो छ कि यहाँनिर चाहिँ फ्यामिलीको लागि बेस्ट नै हुन्छ कि। हाँसिदेऊ न कहिले काहीँ त। ल है साथीहरू, हामी चाहिँ यहाँ बसिसक्यौँ। अनि यहाँ रेडी हुँदैछ, दुईजनाले गर्दै हुनुहुन्छ माइजू भान्जीले। बुवा चाहिँ नाति हेर्ने काम गर्दै हुनुहुन्छ। यत्रो बाटोबाट आएको होइन, धुलै धुलो भएर हेर्नु न, यहाँ मोमो बनाएको थियौँ, मोमो चाहिँ सेलाइसकिसक्यो, मोमोकै भाँडोमा लिएर आएको थियौँ। अनि यहाँ चटपटेको सामानहरू सबै रेडी, गिलो चटपटे खाने चट्टसँगले। बुवा लु आउनु, रेडी भइसक्यो हाम्रो चाहिँ। अब टक्कसँग लाएर चटनी लाउने हो। हेर्नु न साथीहरू कति मजाको छ। अनि एकछिनतिर चाहिँ चटपटे खाने बनाउने। ल अनि कोक पनि रेडी पारौँ है साथीहरू। हाम्रो चाहिँ चट्टसँग लाएर जुलबी पनि थियो, हामीले चाहिँ कुसाङलाई चाहिँ अलिक धेरै दिएको, हामी चाहिँ आधी आधी खाएको। अनि बुवा चाहिँ ऊ पर बसेर खाँदै हुनुहुन्छ। अनि चटपटेको भाग चाहिँ एकछिनतिर छ है, मैले अघि पनि भने चटपटेको भाग चाहिँ एकछिनतिर। हेर्नु न यस्तो गिलो बनाउने चट्टसँग लाएर सबै मरमसला ल्याएको छौँ। अनि गिलास नभएर एउटा चाहिँ खाँदैछ बोतलमा, ऊ आमालाई र नानीलाई मात्रै गिलास ल्याएको थियौँ। ल अब हामी खायौँ ल साथीहरू। हामी चाहिँ भेज मोमो ल्याएको है साथी, विशेष भन्नु। के भयो गल्यो? त्यो नानाहरू बदमास, एकदम बदमास छ। जुलबी खाऊ, सबै खाइसक्यो, जुलबी खाऊ भन्दै बस्यो। बुवा मिठो भयो?
एकदम मिठो भयो।
आमा मिठो छ? बुढो ठिकै छ, मैले एन्सर पाएको छु, नभन्दा हुन्छ।
बजारमा यत्रो पकाउँदैन।
बजारमा?
अँ, पकाउँछ।
अँ। पहाडमा बनाउनु मन लाग्छ कि माथि घरमा बेल्ने चौकी हुँदैन, पकाउने भाँडै नभएर के।
कता जानु हौ?
हाम्रो माइली नन्द पनि आइपुग्नु भयो भान्जो लिएर, सेवारो दिँदैछ। सेवारो गयो अरे, हामी त खाइ पो सक्यौँ, यहाँ भोक लाग्यो अरे नि। ल आउनु यता हेर्नु, मेरो छोरो यहाँ हेर्नु न, यहाँ जुलपी खाएर त्यस्तै छ ऊ भान्जो। आउनु हेर न, एक्साइटेड भइरहेछ रङ बिरङ्गी देखेर।
दादा भनिदियो, दादा दादा भनिदियो।
अझैलाई विदेशी चक्लेट ल्याइदिएको अरे फुपूले, हेर न अब हेर न लोभले हेर न बुढो यहाँनिर उसलाई कस्तो लोभ लागिरहेछ। आम्मामामामामा, आम्मामा हेर न यहाँ एक हातले जुलुक्कै।
ल खै thank you फुपू भनेको खै।
Thank you भनिदेऊ। सकिगयो नि। त्यो अन्डा पनि ल्याएको रहेछ उसिनेर घरबाट। आमा खानु अरे, सबिनाले लिएर आएको, सबिनाले। बुवा खानु अरे, माइलीले ल्याएको। यहाँ गफ दह्रो हुँदैछ, देखाइरहेको छु हौ दुईजनालाई।
यता हामीलाई पनि देखाउनु न खोइ।
कति मजाले पुतली पनि अरे त, कस्तो गुगु गनायो भान्जाले हगे जस्तो छ हो।
अघि
ल है साथीहरू, हाम्रो चाहिँ फेरि चटपटे बनिँदैछ, गिलो चटपटे। तर यो त डल्ले खुर्सानी त कटाइ नै भएन नि त इसा। आमामामा इसारा काट्नु लगाएको त कत्रो। अनि यो डल्ले खुर्सानीको कटाइ पनि।
मोमो त्यहाँ लगाएर ल्याउनु भएन त्यहाँ?
अँ मोमो यहीँनिर लगाएर ल्याएको,
ए अनि नसेले पनि पर्ने थियो। यो अड्के छैन।
अड्के छैन त, मोमोको भाँडो पो त मुनि तताउनु, यो अड्के छैन नि।
ए
ए उयो चाहिँ गर्नु गाह्रो पऱ्यो हौ, के अरे चलाउनु चाहिँ गाह्रो पऱ्यो कि, तर थोरै मिठो हुन्छ होला हौ।
तिमी पानी नखाने फटाकेटा।
गिलो चटपटे पनि रेडी भयो है साथीहरू, हेर्नु कस्तो दामी भएको छ।
चाउ।
एउटालाई चाउचाउ चाहियो, लु ल चाउचाउ। अनि यहाँ हुँदैछ खाइपिआई, बुवा चाहिँ नखाने रे, नाति हेर्ने बस्ने, दुईवटा अन्डा र मोमो खाइहाल्नु भयो। तिमी पनि खाऊ। मेरो बुढोले चम्ची नै, आमा त नखाने रे, अगाए रे।
भयो। पक्नु
खोर्सानी।
फेरि चाहिँ अर्को ग्रुप टिकटक हुँदो रहेछ। मेरो छोरा चाहिँ हेर्नु न यहाँनिर पलाएर बसेर हेर्दै खाँदैछ, इन्टरटेन हुँदैछ उसलाई। इन्टरटेनमेन्ट भयो नानी। नानी म को हो? म यता हेर न हौ, यता हेर न, म को हो? म को हो भनिदेऊ न छिटो। म को हो? म को हो? लैदिन्छु नि मैले, भनिदेऊ न म को हो? हेर न यस्तो छ छोरो, भन न म को हो? तिमी को हो? तिमी को हो? हेर न कस्तो छ, हेर यस्तो छ मान्छे। भाइ अरे है साथीहरू, म को?
को नानी? ऊ यो मान्छे को हो? तिमी को हो? कति माया गर्नु, माया गर्नु। नानी चाहिँ फेरि यहाँनिर चिप्लेरी खेल्छ अरे, एकचोटि खेलिसकेछ अनि मलाई फेरि भिडियो बनाउनु मन लाग्यो क्या बाउ छोराको। लु जानु जानु, हस् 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 हस्। लु पापा छोरा, आमा पापाले के भन्दैछ फेरि? नानी हुँदैन, पिङमा जाउँ, पिङ खेल्नु, पिङ खेल्नु जाउँ, जाउँ पिङ खेल्नु जाउँ, उता हिँड पिङ खेल्नु। ल मजा आयो, मजा भन्दैछ, मजा आयो। ल है आमा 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 आमा, मजा आयो। पापा हल्लाइदिनु, पापाले हल्लाइदिनु, उतैबाट हल्लाइदिनु, यताबाट गऱ्यो भने बाङ्गो हुन्छ। ऊ डराउँदै पनि छ कि उसको अनुहारको एक्सप्रेसनबाट। डर लाग्यो, डर लाग्यो अरे, डर लाग्यो, डर छ एउटा, एक नम्बरको डर छ एउटा।
दुईजना बस्छ मैले फेरि।
लु पापा र छोरा सँगै खेल्नु नि त, पापा र छोरा सँगै खेल्नु। लु पापा र छोरा सँगै खेल्नु। अब घरतिर भन्नुहुन्छ बुवा, बुवा अल्छी लाग्यो?
अल्छी लाग्यो, छिटो हेरेर जानु।
अझै यतातिर छ नि घुम्ने ठाउँ।
घुम्ने धेरै छ, छिटो घुमेर जानु।
अनि रोटेपिङ खेल्ने भनेको होइन?
अँ, खेल्ने भने छिटो खेल्नु।
लु लु रोटेपिङ खेल्ने अरे हौ, रोटेपिङ खेल्ने अरे। ल ल सबैजना खोइ आमा।
हेलो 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 गर्दै, हेलो हेलो, यहाँ माइजूको ब्लगमा, माइजूको स्वागत छ भन्थ्यो।
हेलो।
ऊ हेर्दैन म यहाँ।
ऊ ल आफ्नै आमातिर छ त्यहाँ। हाम्रो आमालाई चाहिँ मजा आइरहेछ के। लु जाउँ न त उयो खेल्नको लागि। ऊ आमा तपाईँको बुढी ऊ।
नहसाउनु न छ्यामालाई दिएको त।
खेल्ने नि तपाईँ?
त्यसकोमा त म जान्छ होला नि त।
अन्त नि आमाको पिङ खेल्ने क्या, मैले हिजो भनेको थिएँ पिङ खेलौँ ल अनि जाउँ ल।
रात पर्छ होला नि फेरि।
ऊ बाउ आमालाई यही छ क्या पिर।
रात पर्दैन हौ, गएर के चाहिँ गर्नु हो अन्त?
ल साथीहरू अब हामी चाहिँ रोटेपिङ खेलाउने आमा बुवालाई, अनि इसा खेल्छ होला, दादा र म चाहिँ हेर्छु। अनि उता गइसक्नु भयो नि त नानी लिएर, कसरी लिङ्गेपिङमा जानु? ऊ बुवा पनि गइसक्यो। साथीहरू अब हामी चाहिँ ससुरा बुहारी होइन, अनि दुईजना बहिनीहरू, हामी चाहिँ यो लङवाला अहिले भर्खर खोलेको रहेछ, यहाँ चाहिँ भर्खर बनाउँदै रहेछ नि त। अनि लङवाला यो स्लाइड चाहिँ खेल्ने भनेर टिकट काटेर आएको। ऊ अर्को बहिनीले चाहिँ आफै नै पैसाले गर्नुभयो नमानेर। हामी चाहिँ अनि यता तिनजना। अब हेरौँ कस्तो मजा, मलाई त एक्साइटेड भइरहेको थियो क्या यो खेल्नको लागि क्या, कस्तो देखिरहेको थियो एक दुईजनाको टिकटकमा क्या, मजाले खेलेको त कस्तो लामो रहेछ क्या फेरि। अग्लो देखेर साथीहरू गाड मच्किसक्यो। आमामा हेर्नु न, अझै एक स्टेप जानु छ। ल आमै आम लाग्यो,
डर लाग्यो।
अझै माथि छ ऊ, हेर्नु त।
त्यो अग्लो हो।
यो टायरमा बसेर जानुपर्ने होला होइन दादा? बुवा यो टायरमा बस्नुपर्ने अरे। तपाईँ नै अगाडि खेल्नु ल, तपाईँ साह्रै एक्साइटेड हुनुहुन्थ्यो ल।
खै कहिले पनि मैले भइरहेको छुइनँ, थाहा छैन।
बुवालाई चाहिँ रोटेपिङ पनि खेल्नु मन लागेको छ अरे, यस्तो पनि खेल्नु मन लागेको छ। बुवालाई चाहिँ अगाडि हाल्छु म। ल बुवा, ल अब बुवा चाहिँ टक्कसँगले यहाँ बुवाको टेका टकाउनु छ। लु बुवा जानु, लु बुवा।
अब यहाँ हामी चाहिँ खेल्न लागिरहेछौँ।
ल है बुवा, आरामले बस्नु है बुवा, मलाई पनि डर त लाग्छ।
लामो छ।
दादा दुईटा खुट्टा छोड्दा, दुईटा हात छोड्दा हुँदैन? अनि भ्लग चाहिँ कसरी गर्नु? ए
माथि माथि उचाल्नु, माथि। हो त्यस्तै।
दादा
अरू तपाईँले के गर्नु परेन, खुट्टा मात्रै उचाल्ने ल, मुनि टच गर्नु नगर्नु।
यसो गर्यो।
ल
ल है मेरो बुवा, बाई बाई टाटा।
ल, सिधा भयो भने
बुवा खुट्टा उचाल्नु है, कान सुन्नु नि फेरि। मेरो बाउ गए, ससुरा बाउ। ल बाउ। ओए कस्तो लाग्छ होला नि?
ए म त यसरी हो, म त सबैजना यसरी भिडियो गर्नु भनेर पो आएको त।
हँ? म पनि त त्यही भएर यसो गर्नु पऱ्यो, म अगाडि बस्नु पऱ्यो भनेको त।
सबैजना त कहाँ
ससुरा बाउ।
अँ मेरो ससुरा बुवा हुनेलाई दादा केही फरक पर्दैन। Bye bye.
खुट्टा माथि, खुट्टा माथि।
Ready 1 2 3।
पालो दादा, तर धड्कन त दादा कति तेज भएको छ भएको।
बस्नु बस्नु।
ए, मेरो पालो दादा, पर्खिने, म त भैँसी जस्तो छु कि फेरि। दादा पर्खिने। ओइ, मेरो पालो आउँदैछ दादा। फुस्किँदैन नि होइन?
फुस्किँदैन, फुस्किँदैन।
म त फेरि लड्यो भने त म त फेरि त्यहाँनिर के गर्नुपर्छ नि?
यसो तपाईँले यसो खुट्टा यता बाङ्गो गयो भने आफै सिधा बनाउने होइन?
अँ अँ।
खुट्टा चाहिँ माथि ठाडै हुनु पऱ्यो नि।
यसरी।
यसो बाङ्गो गयो भने सिधा बनाइहाल्नु ल।
ल ल दादा, ल दादा, रेडी वान।
रेडी, 1 2, माथि माथि खुट्टा, खुट्टा माथि।
ल ल। साथीहरू, हामी चाहिँ अब रोटेपिङ खेल्न आँटेको। ए भाइ, ए ल, को को बस्ने?
है बस्नु न, भाइजी बस्नु।
हेर न यहाँ, मलाई हेर न।
ए दुईजना बस्दा हुँदैन?
लु के गर्ने
हुन्छ होइन, यता दुईजना, यता दुईजना।
साथीहरू, हामी चाहिँ यहाँनिर रोटेपिङ खेलेर आयो। सक्यो है भाइ, अब सक्यो। मैले त भ्लग पनि नबनाएको, मुटु कामेर। अनि हाम्रै रहेछ नि फर्स्ट त।
हाम्रै पो पालो रहेछ लास्टमा।
सक्यो,
सक्यो।
मेरो त मुटुले ठाउँै छोड्यो। एक राउन्ड लगाइदेऊ न भाइ, भरेकै लास्टमा।
आमे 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 गर्ने अहिले चाहिँ
भाइ निस्किनु,
भयो।
दुखिरहेछ रिङ्गटा। बुवा कस्तो लाग्यो?
डर लाग्छ नि अब मुटु दुख्यो।
डर लाग्यो? मुटु दुख्यो?
मुटु दुख्यो।
म त झन् मुटु दुखाएर रोका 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 भनेको,
रोका भने चिने पो
मैले त रोका रोका भने त।
हो।
कस्तो लाग्यो? एउटीलाई त डर लाग्दैन रहेछ कि, अनि भाउजू बसा बसा भन्छ, म त पड्काइदिउँ कि जस्तो लागेको थियो, त्यस्तो डर लाग्यो, रिङ्गटा लाग्यो। एउटाले आकाशमा ए, म त आकाशमा हेर्नु त ओम नमः शिवाय ओम नमः शिवाय गर्दै आएको हामी। हेर न, ऊ मेरो छोरा चाहिँ पर रहेछ। जाउँ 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 जाउँ, आउनु आमा। हामी चाहिँ छिट्टै जान आँटेको, नानी चाहिँ अलिक बिमार पर्यो, त्यसैले गर्दाखेरि यहाँ हेर्नु न बमिट जस्तो गरेर सबै लुगा बिगारिदिएको छ। अनि अब घर जाने।
जानु जानु, जा पर्छ अनि घुम्नु।
त्यसैले गर्दाखेरि नानी अलिकति बिमार भयो, उसको चाहिँ गर्दनमा लाग्यो जस्तो छ, अनि त्यही भएर अब गइहाल्ने क्या, नभए त अझै कोलम्बस पनि खेल्दा हुन्थ्यो। मजा आयो नि? आमा तपाईँलाई मजा आयो?
मजा आउँछ आउँछ फेरि।
होइन, वातावरण हेरेर त मजा आउँछ है। आमा, आमा कस्तो लाग्यो
भयो।
हेर्नु मात्रै मजा लाग्यो।
खेल्नु?
हेर्नु मात्रै मजा लाग्यो।
हेर्दा।
खेल्नु चाहिँ
हेर्नु चाहिँ के
अनि हामी खेलेको मजा लागेन तपाईँलाई? हामी खेलेको देख्दाखेरि?
अनि पो त खेद्दा खेद्दा मजा आउँछ।
ए बाउ सर, यहाँ नानी बिमारी भएर चाहिँ छिटो छिटो जान आँटेको।
काम भइहाल्छ नि।
बुवालाई चाहिँ अझै कोलम्बस कि कोलम्बस पनि खेल्नु मन लागेको थियो अरे नि बुवा,
हो, म त धेरै धेरै अल्मलिनु मन पर्दैन, अरू अरू छिटो हेरेर अनि खेलेर हिँडिहाल्नु पर्ने।
नातिले गर्दा खेल्नु पाएन।
त्यो फोटो खिच्दा नै अभेला भइहाल्छ, हिँड्दा फोटो खिच्दा नै अभेला हुन्छ।
साथीहरू, रुन्चे केटा चाहिँ यहाँ छ है। अघि पनि अटोमा सुतेर गएको मान्छे, अहिले पनि अटोमा सुतेर आएको मान्छे। अनि खाना पनि खाएको छैन आज बिहानदेखि, आज अलिकति उसको जिउ सन्चो छैन, अनि त्यही भएर अनि अहिले पनि सुत्दै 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 आएको, अहिले भर्खर चाउचाउ र फोन हेर्दैछ। अनि सबैजना गलेर आएको अटोमा, ए, अटो अरे सिटीमै हामी सबैजना सुत्दै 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 आएको क्या। कोही यसरी सुत्ने, कोही यसरी सुत्ने, यसो यसो नानी पनि पक्रेको छ, जिउ खत्रक्कै गलेको छ, जिउ उफारेर उफारेर उफारेर। अब हामी चाहिँ रेस्ट गर्ने हो होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो भ्लग? आज चाहिँ धेरै नै रमाइलो लाग्यो होइन। हजुरहरूले भ्लगमा देख्यो भन्दा पनि धेरै नै रमाइलो लाग्यो क्या हामीलाई चाहिँ होइन। कति भ्लगमा हाल्न पनि सकेन, नानी रोइराखेको थियो अनि बोकिरहनु परेको थियो, त्यही भएर भ्लग कति मोमेन्ट्सहरू क्याप्चर गर्न सकिनँ होइन। हजुरलाई के कस्तो लाग्यो होला? नयाँ कोही हुनुहुन्छ हेर्दै हुनुहुन्छ आजदेखि भने पनि हजुरलाई धेरै welcome छ मेरो युट्युब च्यानलमा है। हजुरलाई पनि धेरै धेरै माया र मेरो पुरानो साथीभाइलाई पनि धेरै धेरै माया। हस् त आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हस् त सबैजनालाई Bye bye.